नमस्ते, म शालिकराम दुवाडी, म गैर सरकारी संस्था महासङ्घ नेपाल जिल्ला शाखा धादिङको अध्यक्ष। खास गरेर सन्दर्भ धादिङ उद्योग वाणिज्य सङ्घको निर्वाचन अहिले धादिङमा जल्दो बल्दो एउटा विषय बनिरहेको छ। वरिष्ठ उपाध्यक्षको पदमा रोहित भण्डारीले आफ्नो उम्मेदवारी प्रस्तुत गर्नुभएको छ। धादिङ जिल्लाका सम्पन्न सफल व्यवसायीहरूको सबैको साझा समर्थन, पूर्व अध्यक्षहरू 6 जनाको सहयोग समर्थनमा उहाँले आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको छ। विशेष गरेर 2067 सालदेखि उद्योग वाणिज्यको क्षेत्रमा उहाँले काम गर्दै आउनुभएको छ। विशेष गरेर उद्योगिक व्यवसायीका समस्याहरू, पिरहरू र अवसरहरूको बारेमा उहाँ राम्रो ज्ञाता पनि हुनुहुन्छ। अहिले उहाँ कर्मचारी भएर काम गरिरहँदा पछिल्लो चरणमा त्यो अवसरहरूलाई सदुपयोग गर्दै उहाँ सफल व्यवसायीको रूपमा पनि अहिले उदयमान हुनुहुन्छ। सँगसँगै राष्ट्रिय, अन्तर्राष्ट्रिय र स्थानीय तवरमा व्यवसायीहरूले भोग्दै आएका समस्याहरू र त्यसको निराकरणका सन्दर्भमा उहाँलाई धेरै ज्ञानहरू भएको हामीले पाएका छौँ। विशेष गरेर नागरिक संस्थाहरूले सहकार्य गरेर कामहरू गर्ने सन्दर्भमा हामी लामो समयदेखि सँगै काम पनि गरिरहेका छौँ। धादिङमा यहाँभन्दा अगाडि राजनीतिक गन्धका साथ, राजनीतिक नेतृत्वका साथ उद्योग वाणिज्य सङ्घको निर्वाचनहरू हुने गरेको हामीले पाइरहेको सन्दर्भमा अहिले राजनीतिक भन्दा पनि व्यावसायिक एउटा सबै तह, सबै क्षेत्रमा आस्था राख्ने साथीहरूको नेतृत्वमा, उहाँहरूको समर्थनमा रोहित भण्डारीले आफ्नो उम्मेदवारी प्रस्तुत गरिरहँदा धादिङमा उद्योग वाणिज्यको उन्नयनका लागि, उद्योग वाणिज्य क्षेत्रमा सुशासन अभिवृद्धि गर्नका लागि उहाँको उम्मेदवारी सान्दर्भिक छ भन्ने हामीले ठानेका छौँ। हामीले हिजोदेखिका अनुभवहरूलाई, हिजोदेखि सहकार्य गरेका सन्दर्भहरूलाई, सरकारहरूलाई हेर्दा रोहित भण्डारीलाई हामीले सहयोग समर्थन जनाएका छौँ। म सबैसँग आह्वान पनि गर्छु, धादिङ जिल्लामा समृद्ध उद्योग व्यवसाय स्थापना गर्नका निमित्त, सरकार र निजी क्षेत्रका बीच सकारात्मक सम्बन्ध स्थापित गर्नका निमित्त उहाँको उम्मेदवारीलाई हामीले समर्थन गर्दै विजय गराउन आवश्यक छ। अहिलेसम्म निर्विकल्प उम्मेदवारको रूपमा उहाँले आफूलाई प्रस्तुत गरिरहनु भएको छ। हाम्रो ऐक्यबद्धता छ। धन्यवाद।